ब्युटिफुल, राम्रो, सुन्दर, स्वर्ग जस्तो ठाउँ चाहिँ हाम्रो गाउँ है गाइज। हेर्नु साथीहरू, स्वर्गभन्दा राम्रो ठाउँ हो यो, हाम्रो ठाउँ हो। यो ठाउँलाई स्वर्गभन्दा कमी छैन। बेलुका 4-5 बजी भएको त्यो हेर्नुभयो भने यो ठाउँ स्वर्गभन्दा कमी छैन। ल, लाइन गएर पो अलिक नमजा भयो साथीहरू। त स्वर्ग। तपाईँलाई मेरो भिडियोमा स्वागत छ। Welcome to my vlog साथीहरू। आज चाहिँ मैले काँकरभिट्टाको भिडियो, बजारको भिडियो लिएर आएको छु। हिजो हामी काँकरभिट्टा बजार घुम्न गएको थियौँ, म र एकजना सोल्टी, उहाँ र म भएर एउटा भिडियो बनाएर लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, जस्ताको त्यस्तै कमेन्ट गर्नु होला। र मेरो भिडियोमा के के कमी छ, कति कति कुराहरू मैले इम्प्रुभ गर्न बाँकी छ, एडिटमा कति कुरा के गर्न बाँकी छ, सबै कुरा सल्लाह सुझाव दिनु होला प्लिज। तपाईँको सल्लाह सुझावलाई म आफ्नो सबैभन्दा ठुलो भाग्य सम्झिनेछु। तपाईँको सल्लाह सुझावको धेरै जरुरी छ साथीहरू मलाई। ल ल, हेर्नुहोस् भिडियो कस्तो छ।
Kakarbhitta is a vibrant gateway city in eastern Nepal, located near the Indian-Nepal border. It is an important center for trade, travel, and business, connecting Nepal with neighboring countries. The city is known for its busy markets, friendly people, and growing economy. Visitors enjoy its lively atmosphere, local shops, delicious food, and easy access to beautiful destinations in eastern Nepal. Kakarbhitta plays a vital role in the region's development and cultural exchange. Like, subscribe, do not forget.
हामी चाहिँ काँकरभिट्टा बजारमा छौँ है साथीहरू। काँकरभिट्टा बजार होइन, हेर्नु न कस्तो क्लियर आउँछ यहाँ, हेर्नु त, देख्नु हो। उता अगाडि चाहिँ जानु पर्थ्यो होला, दामी बनाएको छ अरे भनेर सुन्दै थिएँ। उता अगाडि बस पार्क साइडमा म गएकै छुइनँ आएदेखि कतै पनि। हामी चाहिँ सोल्टी सोल्टी मिलेर बजारतिर लागेको घुम्नलाई, सोल्टी सोल्टी मिलेर होइन।
ए, त्यो नाङ्गो जिउ नदेखाउनु।
नाङ्गैमा त दामी हुन्छ त सोल्टी।
सोल्टी त्यस्तो त हुँदैन अब।
हो नि, तपाईँलाई कसले पनि चिन्दैन, मलाई कसले पनि चिन्दैन, नचिन्ने मान्छेले जे गरे नि हुन्छ।
के को चिन्दैनन् हौ?
यहाँ बजारमा चिन्छन्, युट्युबमा चाहिँ यहाँ चाहिँ चिन्दैन नि त कसैले।
काकरभिट्टा बजार नेपालको पूर्वी प्रवेशद्वारका रूपमा परिचित एक सुन्दर, व्यस्त र महत्त्वपूर्ण व्यापारिक केन्द्र हो। भारतसँगको सीमा क्षेत्रमा रहेको यस बजारले नेपाल र भारत बीचको व्यापार, पर्यटन र सांस्कृतिक सम्बन्धलाई जोड्ने काम गर्दछ। यहाँ विभिन्न प्रकारका पसल, होटल, रेस्टुरेन्ट तथा दैनिक आवश्यक सामग्री सहज रूपमा उपलब्ध छन्। काकरभिट्टाको विशेषता यसको चहलपहल, मैत्रीपूर्ण वातावरण र व्यावसायिक गतिविधि हो। देशका विभिन्न स्थानबाट आएका मानिसहरू यहाँ भेटिन्छन्, जसले यस बजारलाई अझ जीवन्त बनाएको छ। साँझपख बजारको झिलिमिली बत्ती, मानिसहरूको आवतजावत र स्थानीय व्यवसायको रौनकले विशेष आकर्षण थप्छ। मेची नदी नजिकै रहेको यो क्षेत्र प्राकृतिक सौन्दर्यले पनि भरिपूर्ण छ। काकरभिट्टा केवल व्यापारिक केन्द्र मात्र नभई पूर्वी नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधारस्तम्भ पनि हो। यहाँ आउने जो कोहीले यसको ऊर्जा, आतिथ्यता र विविधताको अनुभव गर्न सक्छन्। काकरभिट्टा साँच्चै नै नेपालको गौरवपूर्ण प्रवेशद्वार हो। सबैले लाइक, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
ए, सोल्टी र म चाहिँ गुवा पान खाँदै हिँड्दैछौँ। सोल्टी, यो गुवा पान खासमा कुन ठाउँको हो? आसामतिरको हो? गुवा पान खाना मिठो हुन्छ। कोही मलाई कस्तो गनाउँछ भने गुवा पान मिठो लाग्छ, बिस्तारै बिस्तारै बानी भयो। मासु माछा पसल।
यो होटल काम गरेको।
यो भिक्कोला। हाम्रो काँकरभिट्टा राति मात्रै ठिकै हुन्छ काँकरभिट्टा घुम्न त नि, होइन?
दिउँसो त गर्मीले सकिँदैन। भेनाहरूले काम गर्ने ठाउँ होइन यहाँ? अनि यस्तो बनाएको छ नि त। कता? उपरको? ए।
अहिले चाहिँ दामी बनायो नि त।
अलि राम्रो बनायो चाहिँ अगाडि सामान राख्ने होइन? त्यो यो घर उयो तान्नेमा चाहिँ सिमेन्टहरू हो क्या?
त्यो चाहिँ दोकान हो, सिमेन्ट पछाडिको।
ए, भरोसा मेडिकल। म चाहिँ सोल्टी यसो डाँडातिर जाउँ, त्यहाँ यसो डाँडातिर बस्नुलाई भनेर मात्रै हो क्या त्यहाँ आएको, तर आउँदा आउँदै उता यता आउनु मन लाग्यो क्या, त्यही भएर
यो त नइन्साफी भयो नि त सोल्टी।
सोल्टीलाई मैले सेन्डेमै ल्याइदिएँ क्या आज, रिसाउँदै हुन्छ। भोलि चाहिँ अब चाहिँ यति अलिक अलिक छिटो आउँ होइन सोल्टी, अनि अलिक छिटो आएर चाहिँ भेषेस लाएर आउने चाहिँ, बुझ्नुभयो नि?
यो हिरोको घर, हाम्रो नेपालको।
कुन हिरो?
हिरो त्यो के श्रेष्ठ पो थियो त्यसको नाम त।
श्रीकृष्ण श्रेष्ठ?
हँ?
श्रीकृष्ण श्रेष्ठ?
श्रीकृष्ण होइन, अर्को एउटा कुन के श्रेष्ठ त्यसको यो।
हिरोको घर पनि यहाँ छ। यो चाहिँ ठुलो घर चाहिँ हिरोको घर अरे, कुन हिरो थाहा छैन। थाहा पाएपछि हामी भन्छौँ तपाईँहरूलाई। के नराम्रो लागिरहेछ सोल्टी सिन्धुमा आउँदा?
नराम्रो त होइन, केटीहरूले हेर्दैन नि त यार। ठुलो कुरा त्यो हो नि।
ओ my God.
केटीले हेर्नु पर्यो।
अब अझै केटीले हेर्नु जस्तो लाग्छ है।
अनि यार।
ओहो, हामी चाहिँ भट्टाइ चोकमै आयौँ है अब। उता चाहिँ बाउन्डागी गइन्छ, यता मेची भन्छ हामी हाम्रो गाउँ यतातिर। दामी बनायो नि त रोड है अहिले त।
ए, यताको त झन् के दामी, यता माथिबाट मान्छे हिँड्ने, तलबाट गाडी कुद्ने।
बब्बाल छ बाबा। घुम्दा घुम्दै एउटा रोटी पकाउन लाग्यो होइन जस्तो चाहिँ।
नपकाइ त भएकै छैन भन्नु मिल्दैन।
अब एउटा रोटी यहाँ पकायो, घरमा गएर तोड्ने हो होला।
अब त अघाएको जस्तो छ हौ म त।
किन रोटी धेरै भयो?
दिनभरि काम गर्ने, बेलुका ओछ्यानमा परेपछि निदाइहाल्छ, बिर्सी जाँदो रहेछ हौ सोल्टी।
वास्तै हुँदैन नि। होइन यस्तो क्या सोल्टी, रोटी खाने भन्दाखेरि नि
तिम्रो दिदीले अर्कै खोज्छ होला।
सुन्नु सुन्नु, त्यस्तो नभन्नु, नाम नलिनु कि। रोटी खाने भन्दाखेरि कहिलेकाहीँ अब भेटियो अरे नि सेलरोटी खान मजा आउँछ, तर दिनैपछि सेलरोटी नै मात्रै सेलरोटी तपाईँलाई दियो भने कसरी खान मन लाग्छ त भन्नु त। त्यही हो नि त, जे चिज पनि धेरै मन राम्रो हुँदैन, ग्यास हुन्छ, धेरै खाने ग्यास हुन्छ।
ग्यास हुन्छ, ग्यास। अब गाह्रो पो त हौ।
ल साथीहरू, घुम्दै फिर्दै हामी घर आइपुगिसक्यौँ। यो ब्युटिफुल राम्रो सुन्दर स्वर्ग जस्तो ठाउँ चाहिँ हाम्रो गाउँ है गाइज। यहाँ आयो भने अरूतिर नि स्वर्ग गएको जस्तो फिलिङ हुन्छ। यहाँ लाइन गएर पो अलिक नमजा भयो त, न त स्वर्गभन्दा राम्रो ठाउँ चाहिँ हाम्रो गाउँ छ क्या साथीहरू। जहीँ त्यहीँ यो शेरहरू यतिकै जहीँ त्यहीँ सुतिरहेछन्, तर हामीलाई केही गर्दैन, किनकि हाम्रो गाउँ हो, हामी यहाँको राजा हो। लाइन गयो, अन्धकार बनायो यो बिजुली बत्तीको यसमा। त्यहाँ चाहिँ गएर किन आन्दोलन गर्दैनन् यार मान्छेहरू? आन्दोलन गर्ने ठाउँमा गर्दैनन्, आन्दोलन गर्ने नगर्ने ठाउँमा आन्दोलन गर्छन्। लाइन सोल्टीले एकजनालाई दिएको अरे, मलाई मात्रै होला, उहाँलाई चाहिँ उसलाई चाहिँ खोइ
उसलाई दिनु हुँदैन, खाँदैन।
ल कहाँ सोल्टीले नि काँक्रा दिनु मजा गरेको होइन, तर धेरै रमाइलो खालको हुन्छ। सोल्टीलाई आज मैले नाङ्गै बजार घुमाएर लिएर आएँ सोल्टीलाई, खुसी लागेको छ।
मेरो सब पुरा बेइज्जत बनाइदियो आज, खत्तम होला। डल्लै बडे डुलाइदियो यार।
कस्तो डेन्जर मान्छे होला त म, मान्छेहरूले म चाहेँ भने। हेर्नु साथी, स्वर्गभन्दा राम्रो ठाउँ हो यो, हाम्रो ठाउँ हो। यो ठाउँलाई स्वर्गभन्दा कमी छैन। बेलुका 4-5 बजी भएको चाहिँ हेर्नुभयो भने यो ठाउँ स्वर्गभन्दा कमी छैन। ल आजको भिडियो हामी यतिमै अन्त्य गर्न चाहन्छौँ। भोलिको दिनहरू त्यस्तै त्यस्तै थियो, के हो कस्तो हुन्छ थाहा छैन। आज चाहिँ बाई बाई साथीहरू, बाई बाई। आज मेरो 530-40 सब्सक्राइबर भएको थियो, घटेर 505 मात्रै भएको छ साथीहरू। त्यसरी सब्सक्राइब मात्रै गरेर छोडिदियो भने त्यस्तो हुन्छ। अरूको भिडियो चाहिँ सब्सक्राइब मात्रै गरेर छोडिदिने, अरू आफ्नो भिडियोमा चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट सबै गरौँ भन्ने चाहिँ एकतर्फी चाहिँ नसोच्नु होला कहिले पनि। अरूको गर्दा पनि लाइक, सब्सक्राइब, कमेन्ट सबै गरेर बक्कै त राम्रोसँग गरेर गरिदिनु होला साथीहरू। 20-40 सब्सक्राइबर, 35 सब्सक्राइबर मेरो लस्ट भयो आज। कसले हो पनि, अरूको त मैले राम्रो तरिकाले सब्सक्राइब गरिरहेको छु, तर मेरो चाहिँ किन यसरी गरेको हो थाहा छैन होइन। तर राम्रोसँग गरिदिनुहुन्छ होला आउने दिनहरूमा भन्ने आशासहित आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। ल बाई बाई, गुड नाइट।